This is the Honda Hornet 2.0। यसको लुक्स हेर्नु तपाईँहरूले होइन, एकदम स्ट्राइकिङ, एकदम एग्रेसिभ छ र मलाई यसको पर्फर्मेन्सले चाहिँ अलिकति सरप्राइज गरेको छ है। सो यो भिडियोमा तपाईँहरूलाई यसको होल पर्फर्मेन्स, ह्यान्डलिङ, ब्रेकिङहरू कस्तो छ, के के कुराहरू राम्रो छ र के के कुराहरू अझ इम्प्रुभ हुन सक्थ्यो र यसको प्राइसिङ हेर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ एन्ड त्यसको बारेमा कुरा गर्नेछौँ। You guys sit back, relax and enjoy this video. Hey, what is up everyone, I'm Nishank Shrestha, welcome back to the channel. And if you guys are here, welcome to my channel. Please hit that like and subscribe button. यस्तै भिडियोहरू हेर्नु मन छ भने, नेपालमा बाइकको सम्बन्धी या अटोमोटिभ सम्बन्धी भिडियो हेर्नुहुन्छ भने किप सब्सक्राइब। सो आज हामीसँग छ Honda Hornet 2.0। So योभन्दा अगाडि मैले तपाईँहरूलाई NX 200 को पनि भिडियो बनाएको थिएँ एन्ड यसमा पनि त्योसँगै धेरै कुराहरू मिल्छ। यो चाहिँ खासमा पहिला चाहिँ यो आएको हो नेपालमा आउन चाहिँ बाइक होइन। सो Hornet 2.0 पहिला नै आइसकेको थियो NX 200 भन्दा, बट हामीले यो च्यानलमा चाहिँ पहिला यसको भिडियो बनाउनु पाएको थिएन। फर्स्टमा तपाईँहरूलाई थोरै डिजाइनको बारेमा र थोरै लिटल बिट स्पेक्स, मैले अगाडि नै यो इन्जिनहरूको बारेमा, ओभरअल ब्रेक सेटअप, यता च्यासिस सबको बारेमा भनिसकेको छु, बट फेरि म तपाईँहरूलाई थोरै कुरा गरिदिन्छु। सो डिजाइन वाइज कुरा गर्नुहुन्छ भने मलाई यो इभन मोर बेटर लागेको छ, स्पेसली यो अहिले यो नेकेड स्पोर्ट डिजाइनमा चाहिँ होइन। यो अगाडि चङ्की युएसडी फोक्स, सोवाको युएसडी फोक्सले गर्दाखेरि चाहिँ यसको अनि यो हेडलाइट एग्रेसिभ खालको फुल एलइडी डिजाइन, एलइडी इन्डिकेटर्सहरूले गर्दाखेरि I really like the design. यसको यो अन्डरबेलीहरूले अगाडि नै 110 mm को वाइडर टायर्स अनि युएसडी फोक्स, यो ओभरअल डिजाइन चाहिँ एकदम राम्रो छ। स्प्लिट सिट यताउतिले गर्दाखेरि चाहिँ पछाडिबाट चाहिँ अलिकति यो X this could have been better, but यो त्यस्तो नराम्रो चाहिँ छैन। ओभरअल यो नेकेड डिजाइनमा चाहिँ मलाई यो राम्रो लागेको छ। अनि ग्राब रेल्सहरू पनि एकदम दामी छ होइन, तपाईँले टक्क लाएर यसरी यताउति गर्नको लागि पनि एकदम राम्रो हुन्छ। Handle bars are nice and good भनौँ न, त्यस्तो not the widest but it's good. तपाईँले 2 लिटर्सको फुल ट्याङ्क पाउनुहुन्छ यसमा। पछाडि 140 mm को टायर पाइन्छ एन्ड ग्राउन्ड क्लियरेन्स चाहिँ 167 mm को छ, बट I believe त्यो चाहिँ यो अन्डरबेलीले गर्दाखेरि होला। सो अन्डरबेली पनि अझ भएन भने त अझ राम्रो हुनसक्थ्यो। सो यसको तपाईँले हेर्नुहुन्छ फुल एलइडी छ, इन्स्ट्रुमेन्ट क्लस्टरहरू पनि फुल्ली डिजिटल छ होइन। एन्ड यसको पावरको कुरा गर्नु पर्दाखेरि चाहिँ 17.3 PS को पावर र 16.1 न्युटन मिटरको टर्क जेनेरेट गर्छ यसले। 184.4 cc को इन्जिन हो यो। सो हामीले टिपिकल्ली हेर्दाखेरि चाहिँ म अहिले नै तपाईँहरूलाई स्पोइलर अलर्ट, टिपिकल्ली हामीले यसको बारेमा कुरा गर्दाखेरि चाहिँ अब 160, पहिलाको हर्नेट पनि 160 सीसीकै समथिङ 162 नै थियो नि त होइन। सो त्यही अराउन्डमा राखेर हेर्दाखेरि चाहिँ हामीले त्यस्तै खालको पर्फर्म गर्ला, त्यस्तै खालको एक्सपेक्ट गरिरहेको हुन्छौँ क्या, बट यसको पर्फर्मेन्स चाहिँ अलिकति सरप्राइजिङ छ, जुन चाहिँ अहिले म तपाईँहरूलाई हामी राइड गर्दाखेरि कुरा गर्नेछौँ। बट ओभरअल यसको डिजाइन भएर तपाईँलाई थोरै लिटल बिट स्पेक्स भइहाल्यो होइन। तपाईँहरूलाई कस्तो लाग्छ यसको design, let me know in the comment section below. मलाई चाहिँ I really like the design of this, but यसमा पनि इभन मोर बेटर कलर स्किमहरू चाहिँ हुनसक्थ्यो भनेर चाहिँ म तपाईँलाई अहिले पछि लास्टमा के के कुरा अझ इभन बेटर हुनसक्थ्यो त्यसको बारेमा कुरा गरिदिनेछु। यो भिडियो चाहिँ म धेरै लामो बनाउन चाहन्न, पहिला नै हामीले NX 200 को भिडियो बनाइसकेको भएर, बट अहिले चाहिँ सरप्राइजिङ कुरा चाहिँ के छ त्यसको बारेमा म तपाईँहरूलाई थोरै कुरा गरिदिन्छु। So let's start with the sound. हामी सिधै गोप्रोमा भेट्नेछौँ है त। So here is the bike Honda Hornet 2.0। यसको डिजाइन चाहिँ मलाई I quite like it. यसको सिट हाइट चाहिँ 790 mm को मात्रै छ होइन। सो दुईपट्टि मजाले भेटिन्छ, तपाईँहरू अब 5'3" हुनुहुन्छ भने पनि मजाले भेटिन्छ। मैले त फ्ल्याट फुटै हुन्छ दुईपट्टि है। My height is 5 foot 7.5। So यसको एक्जस्ट नोट सुनौँ है त। डिजिटल डिस्प्ले तपाईँले यहाँनिर देखिराख्नु भएको छ। So that's the exhaust note. Let's go. So फर्स्टमा I wanna talk about the performance. यहाँनिर रोड अलिकति राम्रो हुँदाखेरि सो के तपाईँहरू यहाँनिर ओके फिफ्थ गियर, हामीसँग फिफ्थ गियर मात्रै छ। सो अहिले के के कुरा राम्रो हुन सक्थ्यो पनि म थोरै अहिले यहाँनिर गोप्रो, तपाईँले धेरैले चाहिँ गोप्रोको पार्ट धेरै देखाएन भनेर क्वेसन गरिराख्नु भएको थियो। सो त्यही भएर म गोप्रोमै आज एन्ड गरिदिन्छु होइन। सो चलाएको पनि मनपर्छ भनेर भनिराख्नु भएको थियो। सो के अलिकति स्लोमा जाउँ हामी, यहाँनिर भयो होइन। सो ओके मेरो विचारमा चाहिँ 2000देखि यसले पिकअप त लिन्छ होइन, but as you get 3500 यहाँबाट चाहिँ एकदम स्टुपेन्डस यसको मिड रेन्ज पावर छ क्या। I really like is होइन। यसको पर्फर्मेन्स चाहिँ तपाईँले सिटीतिर चलाउनुहुन्छ भने पनि मजाको छ, but if you wanna go अलिकति स्पोर्टी खालको यसको पर्फर्मेन्स चाहिँ तपाईँले, म यो अब हाम्रो भिडियोमा तपाईँहरूलाई त्यस्तो धेरै अब इन्करेज गरे जस्तो हुन्छ, त्यही भएर म धेरै नै के हो गर्दिनँ, but trust me on this, तपाईँ एकचोटि टेस्ट राइड गरिहेर्नुहोस्, तपाईँ पनि सरप्राइज हुनुहुन्छ यसको पर्फर्मेन्स। That is because हामीले यसको नर्मल्ली चाहिँ अब 160 अलिकति यसको लुक्स डिजाइन यताउति हेर्दाखेरि नि त्यस्तै खालकोसँग हामीले कम्पेरेबल गरेर हुन्छ नि, त्यस्तो धेरै एक्सपेक्ट गरिरहेको हुँदैन थियो क्या।
बट मैले पहिला NX200 पनि चलाएको हो सेम इन्जिनमा, बट मैले यतिको एक्सपेक्ट गरेको थिइनँ नि त। बट यो वेटले कति धेरै म्याटर गर्छ भन्ने कुरा चाहिँ यहाँनिर तपाईँले देख्नुहुन्छ क्या। 142 केजीको कर्ब वेट भनेको एकदमै लाइट वेट हो नि त। सो जापानिज ब्रान्डहरूको यो फन्डामेन्टल चाहिँ मलाई मन पर्नुको कारण चाहिँ पहिलादेखि यही नै हो क्या। तपाईँको ह्यान्डलिङ, ब्रेकिङ पर्फर्मेन्स र वेट स्पेसल्ली जापानिज ब्रान्डहरूले, स्पेसल्ली हन्डाले, जस्तो CRF भयो, लाइट वेट भएर यसले अफरोडमा चलाउनुको लागि एकदम फाइदा देखाएको छ नि। So that's why I think यसमा चाहिँ तपाईँले पर्फर्मेन्स एकदमै राम्रो पाउनुहुन्छ होइन। And talking about the handling, handling is also good. यसको पर्फर्मेन्सको तिन एस्पेक्ट छन्, जस्तै अब जुन हामीले इन्जिनले दिने पर्फर्मेन्स, त्यो सँगसँगै ह्यान्डलिङ र त्यो सँगसँगै ब्रेकिङ भयो नि। सो यो तिनवटा चाहिँ यो फन्डामेन्टल चाहिँ यो जापानिज यो हन्डा यो हर्नेट 2.0मा चाहिँ स्पेसल्ली एकदमै एक्सिलेन्ट छ भनौँ न। जस्तै अब ब्रेकिङ हेरौँ, एकदमै सार्प छ। जस्तै अब यो यसको प्रोग्रेसिभ छ है फेरि सार्प भन्दाखेरि पनि तपाईँहरू अब न्युबी हुनुहुन्छ भने अलिकति सुरुको टच अलिकति प्रोग्रेसिभ छ भने त्यस पछाडि फेरि एकदम सार्प खालको बाइट पाइन्छ। So I really like it होइन। यसको यो जुन यो वेटले गर्दाखेरि पनि हो, जुन यो 142 केजीको मात्रै वेट हुँदाखेरि चाहिँ तपाईँले फ्लिकेबिलिटी एकदम फ्लिकेबिलिटी नै छ। बट यसको व्हिल बेस 1355 अलिकति लङ्गर साइडमा छ, जसले गर्दाखेरि चाहिँ फेरि वेट कम भएर फ्लिकेबल हुन्छ भने त्यो व्हिल बेसले गर्दाखेरि तपाईँको फेरि कर्नर्सतिर पनि एकदम स्टेबल, लङ ह्याङ्गिङ कर्नर्सहरू छ भने पनि एकदम स्टेबल हुन्छ, which is I really like it. यसको पर्फर्मेन्स चाहिँ जुन त्यो थ्री एस्पेक्ट्समा चाहिँ एकदमै राम्रो छ क्या। अनि स्टुपेन्डस छ यसको यो मिड रेन्ज चाहिँ। I think यो जतिखेर चलाउँदाखेरि पनि मैले यो एक्सपेक्ट गरिरहेको हुँदैन, बट it's really good क्या, it's that good क्या। मलाई नै सरप्राइज गर्यो भनिसकेपछि you guys have to test ride it. Let's यहाँबाट घुमेर हेरौँ। यो अलिकति नियरली 2 लेनको बाटो छ। Turning radius is also really good. तपाईँले सिटीको बम्पर बम्पर ट्राफिकहरूमा पनि लिएर हिँड्न सक्नुहुन्छ। सो के थोरै यसको राइडिङ पोस्चर यताउतिको बारेमा नै कुरा गरौँ। It's a little bit यो फुटपेक्स चाहिँ लिटल बिट पछाडि छ होइन, तपाईँले यहाँनिर देखिराख्नु भएको छ। मेरो सिट र यो ह्यान्डल बारको पोजिसन चाहिँ एकदमै राम्रो छ, अनि डिस्टेन्स पनि सिटदेखि यो अगाडिको ह्यान्डलसँगको डिस्टेन्स पनि राम्रो छ। ह्यान्डलको कुरा गर्नुहुन्छ भने त्यस्तो not too wide but it's good, and position upper बडीको लागि पनि ठिक छ, कुनै खालको यस्तो प्रब्लम यताउति छैन। एन्ड यो बाइकमा बस्दाखेरि ओभरअल फिलको कुरा गर्नुहुन्छ भने it's good. तपाईँले यहाँनिर इन्स्ट्रुमेन्ट क्लस्टर फुल्ली डिजिटल पाउनुहुन्छ। एन्ड मोस्ट इम्पोर्टेन्टली चाहिँ तपाईँहरू हाइवे जाँदै हुनुहुन्छ भने चाहिँ this will put a smile on your face. Yes, specially with this हुन्छ नि बाइक इन्डस्ट्रीमा तपाईँले पिलर्सको रूपमा हेर्नु भने हन्डा जस्तो बाइकहरू ब्रान्डहरूले चाहिँ अब यस्तो ठुल्ठुलो ब्रान्डहरूले चाहिँ तपाईँहरूको कुनै यस्तो फन्डामेन्टलमा चाहिँ बिगार्छ जस्तो मलाई कहिले पनि लाग्दैन। जापानिज बाइकहरू झन् पहिल्यैदेखि एकदमै हामीले राम्रो क्वालिटी यताउतिको बारेमा कुरा गरिरहेको हुन्छ। क्वालिटीकै कुरा गर्दाखेरि let's talk about यसको इन्जिन स्मुथनेस र रिफाइनमेन्टको बारेमा। इन्जिन is super refine होइन, तपाईँले खासै यस्तो भाइब्रेसनहरू फिल गर्नुहुन्न। अलिअलि यो ट्याङ्कमा थोरै थोरै बजाउँछ त्यो अलिकति एकदम हाई एन्डमा मात्रै, बट हाई एन्डमा भन्दाखेरि यसको मिठो हुने चाहिँ मिड रेन्जमा हो। सो तपाईँहरूलाई I will recommend to ride it on the mid range. 80देखि 100 त यसले इजिली हानिदिन्छ, खासै त्यस्तो केही पनि प्रब्लम नै हुँदैन होइन यो इन्जिनको लागि। एन्ड तपाईँहरू नेपालको हाइवेमा चाहिँ मलाई यो पर्फेक्ट लाग्छ, किनकि this is really fun man, this is really fun. So braking wise पनि it's good. तपाईँले एकदमै धेरै नै ब्रेकिङ हानिसकेपछि मात्रै थोरै थोरै यो एबिएसले इन्भल्भ गरेको मैले पाएँ। एकदमै ओभर एग्रेसिभ ब्रेकिङ हान्नुहुन्छ भने which was expected होइन। अब त्यस्तो इन्ट्रेस्टै नगर्ने एबिएस चाहिँ मैले अहिलेसम्म कुनैमा नि भेटेको छैन यो रोड बाइक्सहरूमा चाहिँ। And overall it's good. दुईवटा कुरा चाहिँ म यसमा राम्रो हुन सक्थ्यो भन्ने कुरा गर्छु। फर्स्टमा चाहिँ एउटा 5 स्पिडको गियरबक्स पाइन्छ, त्यो चाहिँ मेरो विचारमा 6 स्पिडको गियरबक्स भएको भए that could have been better. And one thing is यसमा सिङ्गल च्यानल एबिएस पाइन्छ। At this price point 4,70,000, अरू क्यान चाहिँ 4,69,900। यतिमा चाहिँ यो 6 स्पिडको गियरबक्स र डुअल च्यानल एबिएस भएको भए चाहिँ एकदमै आँखा चिम्लेर लिनु हुन्थ्यो होइन। जुन यो हन्डाको रिलायबिलिटी हामीले सबै कुरा यो डिजाइन, यो एग्रेसिभ लुक्स र यो योशी फोक्सले अगाडिबाट हेर्दाखेरि चाहिँ it looks really chunky and यो गोल्डन हुँदाखेरि एकदम दामी देखिरहेको छ। सो त्यतिमा चाहिँ नो ब्रेनर भन्थ्यो, बट स्टिल it's good होइन। सो कतिले अब यो liquid cooling or oil cooling engine भएको भए राम्रो हुन्थ्यो भन्ने कुरा गरिराख्नु भएको होला। इफ बाइकको कुलिङ सिस्टम राम्रो छ भने I am happy with it होइन। तपाईँलाई अब कुनै पनि त्यो जुन ओइल अब जस्तै रेडिएटरहरू त्यसको ख्याल राख्नु परेन। अब लिक्विड कुलिङमा लिक्विडहरू चेन्ज गरिराख्नु परेन, रेडिएटर सफा गरिराख्नु त्यो झन्झट हुँदैन क्या। So air cooled I'm okay with it. So मेरो दुईवटा मात्रै अलिकति राम्रो हुनसक्ने कुराको बारेमा कुरा गर्नुपर्दा चाहिँ एउटा चाहिँ 5 स्पिड गियर बक्स छ, यसमा 6 स्पिड गियर बक्स भएको भए राम्रो हुन्थ्यो, and another one is dual channel ABS भएको भए राम्रो हुन्थ्यो। त्यो बाइक बाँकी चाहिँ everything on this bike surprise me क्या। सो सुरुमा त अब पर्फर्मेन्सले नै सरप्राइज गरिहाल्यो मलाई। ठ्याक्कै त्यहाँनिरबाट मैले सोरुमबाट निकालेर ल्याउँदाखेरि नै I was like what, पहिला मैले एनएक्स पनि चलाएको थिएँ नि त, चलाउन त यही इन्जिनमा, बट यसको यो वेटले गर्दाखेरि एकदमै हेल्प गरेको छ यसलाई पर्फर्मेन्समा चाहिँ। एन्ड यसको वेटले नै गर्दाखेरि तपाईँले यो 3 एस्पेक्ट्स पर्फर्मेन्स, ह्यान्डलिङ र ब्रेकिङमा चाहिँ एकदमै हेल्प गरेको छ यसलाई। मलाई I'm really happy with that performance 3 एस्पेक्ट्समा, looks wise पनि एकदमै राम्रो छ। एन्ड एउटा कुरा चाहिँ यतिको प्राइस पोइन्टमा मलाई चाहिँ हर्नेट 2.0 रेप्सोल एडिसन नेपालमा पनि ल्याइदिए भने चाहिँ that's my request to Honda Nepal, please bring the Repsol edition. लुक्समा त that it's gonna be killer. So having said that आजको लागि यति नै गरौँ गाइज। तपाईँहरूलाई कस्तो लाग्यो bike let me know in the comment section below. तपाईँहरूले चलाउनु भएको छ भने एकचोटि टेस्ट राइड गर्नु होला, you guys will surprise too. यति भन्दै आजको मैले यही गर्न चाहन्छु। राम्रो सिनसँगै see you guys in next one. Peace.